Guys, welcome back to my another vlog, new day new vlog. अनि आज चाहिँ फेरि म कसरी जाँदैछु बुढाको घरतिर आलु खन्नलाई। आलु लाउनु भएको थियो मम्मीहरूले थोरै, अनि त्यो आलु चाहिँ यहाँ पानी परिरहेको छ रेगुलर, त्यही भएर अब त्यो आलुलाई छिट्टो खनेर खानुपर्ने भयो। त्यही भएर म आज जाँदैछु फेरि। हेर्न सक्नुहुन्छ हाम्रो के भन्छ खोलामा यस्तो राम्रो हिमाल देख्छ हेर्नु साथीहरू, पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी माछापुच्छ्रे हिमाल है। म ब्याक गरेर नि देखाइ हेर्नुहुन्छ भने हाम्रो घरको साइडबाट यस्तो दामी हिमाल देख्छ साथीहरू। यो देख्दाखेरि आँखालाई यति आनन्द आउँछ नि भगवान्, वाउ। यो हिमाल हेरेर मात्रै खाना नपुग्ने साथीहरू है, के गर्ने दुःख पनि गर्नुपर्ने। हिउँ परेर अहिले त कस्तो मजाले हिउँ परेको नि त हिमालमा, आमामामामा कस्तो आँखालाई कस्तो आनन्द आउने। आमामामा
Oh my God! Wow!
कस्तो दामी देखेको हिमाल, आमामामा। नेचर त राम्रो हो नि देशको, देश पो नराम्रो होइन, देश पनि राम्रो, यहाँको नेताहरू पो नराम्रो, लुटेराहरू पो नराम्रो होइन गाइस। वाउ मेरो हिमाल।
बात तो सही है।
माछापुच्छ्रे पनि टिक्कै टल्केको छ होइन, अनि म पनि टिक्कै टल्केछु त गाइस। के हो यस्तो, हँ के गरिरहेको छ यो? बाटो बन्दैछ होइन, यहाँ चाहिँ गाडीहरू चाहिँ स्टप भइराखेको छ भन्ने चाहिँ नबुझ्ने क्या यो नेपाली जनताहरूले होइन। यिनीहरूलाई त हान्नुपर्ने बाटो पनि राम्रो चाहिएको छ, फेरि कुद्नु पनि परेको छ यस्तो बनिरहेको बाटोमा। यिनीहरूलाई त हान्नुपर्ने के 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 लस्टी लस्टीले, अनि बल्ल ठिक्क हुने होइन। आफ्नो साधनको त माया गर्नु नै हो। यस्तो बाटोमा हेर त गाडी कुदाइदिएर बन्दै गरेको बाटोमा के भन्नु र नि, के भन्नु र, कडा कारबाही गर्नु पर्यो समितिको सरहरूले। अब यहाँ छिर्न दिनु भएन के पनि। मलाई कुरेर बस्नुपर्छ बाहिर आलु खन्ने भनेर। ऊ भैयाले यहाँ के भिडाउन खोज्दैछ फेरि। यहाँ एउटा ब्रस चाहियो अरे अस्ति, अनि मैले ल्याइदिएको। बजे कहाँ हुनुहुन्छ खै? बजे म आएँ। हजुर खाना खानुभयो? ए मैले तपाईँलाई काइएर ब्रस ल्याइदिएँ राम्रो। खुसी हुनुभयो? दाँत माझ्नुभयो, खुसी हुनुभयो। बजेको दाँतको किरा सबै मऱ्यो नि बजे, दाँत माझ्ने रे बजे। भिडियो बनाउने बजे यसरी। ए हाम्रो बजे त्यहाँ बसिराख्नु भएको छ। अब हामी आलु खन्नु जानु लागेको छौँ। हाम्रो बिघा बिघा जमिनमा चाहिँ कति आलु आउँछ है त बजे। अब हामी गएर आलु खनेर देखाउनेछौँ। बजे पनि जानुहुन्छ कि हामीसँग आलु खन्न? आलु पनि धेरै आउँछ बजे। अब बारी भरि छ हाम्रो। बजेले सक्नुहुन्न है, मैले बजेलाई चाहिँ जिस्काएको मात्रै। बजे यहीँ बस्नुहुन्छ, हामी चाहिँ जान्छौँ बाबु मम्मीमा गएर चट्ट आलु खनेर होइन बजे आलु बारी सफा पार्नुपर्छ है। अनि त्यो लाखोको सातो जानुभयो, ए म आलु खान आएको त कहाँ गयो यिनीहरूले आलु भनेर। अलि उत्ताउलो भएछ है बजे है आजभोलि है। बुढी यहाँ आएको उहाँ के भएछ बु, के पिन्जराबाट छोडेको जस्तो भएछ है बजे। बजेले धरी गुनासो लगाएर तिम्रो यहाँ मिसन सुरु भयो हाम्रो। चट्ट लगाएर कोडी आएर अब मम्मीलाई छोडेर जाने यो पनि है। मम्मीले बारीमा काम गरेर लाउनुहुन्छ। मिसन सुरु भयो हाम्रो। बाबा चाहिँ ऊ त्यहाँ आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँनिर अब चट्ट लगाएर आलु सुरु बाउँसोसँग। अस्तिको असिनाले हामी सागलाई यस्तो भुजा मोजा पारिदिएको छ। काउली यस्तो राम्रो फलेको छ हाम्रो, कि तर पिङ्क पिङ्क कलर भएको छ। ए यो काउली कहिले खाइसक्नु यो मम्मी र बाबाले राम राम लु हेर यत्रो यत्रो छ। अब बेच्नुपर्ने भयो हाम्रो यहाँ करोड करोडमा काउली। यस्तो राम्रो पतिना भएको छ। यो पतिनाको बिहान लाने भनेको अस्ति बिर्सेछु, आज लान्छु म।
हजुर।
हाम्रो घरमा यहाँनिर घिउ कुमारी यस्तो राम्रो राम्रो पतिना छ। कसैलाई पतिना चाहियो भने चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ। बाबा आउनुभयो उताबाट चट्ट लगाएर। ए यो तमेला पनि बनाउनु भएको छ। यहाँ सागहरू छ यो तमेलाभित्र भने होइन। चट्ट लगाएर अब
बाउसो अर्को ल्याउन अब।
बाबा बाबु चाहिँ ल्याउनु रे एउटा। हाम्रो अब यहाँ बिघा बिघा जमिनमा आलु छ हाम्रो। भोलि लाखो तर्सिन्छ अब आलु खान नपाएर। हामीलाई आज आलु सखाप बनाइदिने। त्यो भन्नुहुन्छ भने घाँचुको भिरो, त्यो भन्नुहुन्छ भने माछापुच्छ्रे। अब सुरु हाम्रो आलु कति आउँछ भनेर चाहिँ नि मम्मी के हेर्नु पर्यो, हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु पर्यो नि त।
अन्तिमसम्म हेरिदिनु पर्यो। कति आउँछ आलु।
आलु कति आउँछ। ऊ त्यहाँ मान्छेहरू यस्तो सेवा सुविधा छ होइन त। आजभोलि गोरुले जोत्न नि नपर्ने लगाएर ट्र्याक्टरै मजाले जोत्ने रहेछ है हातले।
गोरु कालो भयो। गोरु कालो कालो दाउरा पनि चिरायो।
दाउरा पनि छिरेको चाहिँ आज आलु खन्ने मन अलि छैन जस्तो छ हेर्दाखेरि चाहिँ। अनि हाम्रो ढिपीले चाहिँ बाबाले आलु खन्न लाउनु भएको छ। अब हामी खन्न सुरु गर्छौँ। यहाँ राखेर मोबाइल बाबाले चाहिँ अलि कलिलो छ भनेर होला कि अलि है। खै त मेरो कोदाली मम्मी?
यतिको त भइसक्यो। सानो भयो।
बाबाले नखने नि त भयो नि त, हामीले एकैछिनमा खन्न सक्छ होला त यो आलु त। बस भन्नु भन्नु बाबाले
यतिको त भइसक्यो नानी।
भएछ भन्नु त यत्रै यस्तै होला हौ मम्मी।
ए बोक्रो गयो भने के अरे, बोक्रो गयो कलिलै हो त।
कलिलो रे बोक्रा गयो भने चाहिँ खै त्यस्तो भन्दो रहेछ कि रे हाम्रो आन्टीले चाहिँ।
बोक्रो गयो।
हो यस्तो गर्दा प्लित प्लित बोक्रा गयो भने चाहिँ आलु कलिलो रे।
ए पानी रहेछ त, के गर्ने होला? हुन्छ त। यो प्लाट प्लाट गइसक्यो, अलि नभइसक्यो।
ये क्या है?
यो अलिअलि यसरी प्लित प्लित गएको छ त कलिलो हो।
यो अलिक बोक्रो यसो गर्दाखेरि जाने क्या।
घाममा है। अब यो त कलिलो छ नि, आलु त कति ठुल्ठुलो आएको छ। गाइस हाम्रो आलु त साह्रै ठुल्ठुलो आएको थियो।
होइन, एकै दिनमा लागेको
के भयो यस्तो?
हेर्न के हो?
हाम्रो आज आलु पनि प्लान क्यान्सल भयो गाइस।
खत्म, bye bye, tata, good bye, गया।
आलु कलिलो भएर हाम्रो आलु क्यान्सल भयो, त्यो सानो सानो परेको भएर त्यसलाई अझै 2 हप्ता राख्ने, फागुनसम्म राख्ने प्लान भयो। अब हाम्रो आलु चाहिँ आधी मात्रै खन्ने भयो नि त मम्मी। एक बिघामा हामीले आज चौथाइ बिघा मात्रै खन्ने प्लानिङ भयो है आलु, किनभने आलुले अलिकति त्यो गर्नु भएछ क्या, धोका दिनुभएछ, अलिक ठुल्ठुलो नहुनु भएछ। हामीले ठुलो हुनुभयो कि भनेर निकाल्नु खोजेको, उहाँ आलु साह्रै सानै हुनुहुँदो रहेछ। हामीले चाहिँ आलु साहेब यत्रो यत्रो हुनुभएछ बल्ल। नपढेको होला मम्मी, मलहरू नभएर है, किनभने अरूहरू एउटा यो माटो साह्रो भएर नि हो कि क्या हो, कति साह्रो त यो माटो हेर्नु न,
बिग्रेको आलु पहिला धान रोपेको,
त्यही भएर होला।
त्यहाँबाट उ गरेको, त्यहाँबाट यो आलु लगाइदिएको, माटो त्यहाँ
अब यहाँ मकै लगाइदिने हो फेरि यसमा।
मकै लगाइदिएको आलु देखाएको।
ल हो त्यो, ल ल ल ल हो त्यहाँ राख्नु, ल ल हो त्यहाँ राख्नु।
ए बाबाले खतरा निकाल्नु। ए ओहो हो, यसले त फेरि निकालेको धेरै नै। बाबाले चाहिँ राम्रो राम्रो बुट्टातिर जानु।
निक्ल्यो। कोही कोही ठाउँमा मात्रै आएको छैन, अन्त कोही कोही कुनै कुनै फोटो निक्ल्यो।
त्यही हो, कोही कोही ठुलो बुट्टाबाट राम्रो निस्किन्छ अरे होइन, सानो सानो बुट्टाबाट सानो सानो निस्किन्छ। तर हामीले बेच्ने होइन, घरमा खाने चाहिँ थोरै थोरै अलिकति अलिकति खन्दै खाँदै गऱ्यो हुन्छ क्या। हाम्रो यति धेरै निस्क्यो आलु।
अहिले त झन् खोइ भिडियो गर्ने भनेको
आलुले भिडियो गर्छ भने थाहा पाएछ क्या मम्मी।
हो के हो?
अब यो साल चाहिँ बुहारी आउँछ या भिडियो बनाउँछ, म चाहिँ ठुल्ठुलो फल्नु हुँदैन भनेर थाहा पाएँ जस्तो आलुले। फेरि यति सानोले नि है, यति यति फलिदिए त हुन्थ्यो फेरि नि।
हो नि, हाम्रो नि ए यहाँ त
अब शनि बहिनीलाई हामीले एक बोरा आलु लैदिने भनेको, खै त आलु त यति आयो। उल्टै शनि बहिनीले हामीलाई पठाउनु पर्ला जस्तो छ चितवनबाट।
उताबाट किनेर पठाउनु पर्ला हो भयो है।
त्यस्तो भएर आलु त हामी त झन् अनिललाई नै पठाइदिने भनेको है, प्याक गरेर सुकुटी बनाएर
त्यो त सानो रहेछ कि बा।
ल्याउन नि बिचरा झन् त्यहाँ सानो होइन, त्यो एउटा बुट्टामै एउटा फलेको छ क्या, कलिलो भएर हो कि के भएर होइन।
त्यो त यति भएपछि हामीलाई पुग्छ के अरे।
अनि त्यसपछि किन्नु परेन अन्त नि, पाकिरहेको छ यो, किन्देखि नै लाखौँ आलु आएछ।
यो पाकिरहेको छ, यत्रो यत्रो आलु आएको छ हजुर।
ए हामी त आलु खान आएको, अनि हामी यहाँ आलु भुटेर खाँदैछौँ भन्दा नमिल्ने, यो तरुल हो, तरुल भुटेर खान लाग्यो हामी त। अब चट्ट लगाएर खाजा खाने। मम्मी
हजुर, खाजा खाने हो, चिया बनाउने हो।
चिया खानु हुँदैन, कहाँ चिया खानुहुन्छ, चिया खानु हुँदैन।